फ्रेममा तपाईँले देखिराख्नु भएको छ अधिवक्ता इन्द्र कालीकोटी सर हुनुहुन्छ र उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय सदस्य, विभेद अन्त्य समाज विभागका संयोजक, स्वतन्त्र राष्ट्रिय अभियानको सदस्य पनि हुनुहुन्छ। स्वागत छ इन्द्र सर यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
अभिनेता पल शाह यति बेला पूर्वपक्षका लागि कारागारमा हुनुहुन्छ, दमौली कारागारमा होइन?
हजुर,
उहाँले नै केही दिन अगाडि एउटा अवार्ड प्राप्त गर्नुभयो प्रधानमन्त्रीको प्रेमालेज्यूको हातबाट नभनौँ, अर्कोले ग्रहण गर्नुभयो, तर उहाँको नाममा त्यो घोषणा भयो। यो अवार्डलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ? कानुनले के भन्छ सर?
यो चाहिँ एकदमै राम्रो प्रश्न, म आभार प्रकट गर्न चाहेँ हजुरलाई। यो पुरानो व्यवस्थामा चाहिँ हुने यही नै हो। यो पुरानो व्यवस्थामा चाहिँ मैले भन्न खोजेको कहाँनिर भने कानुनलाई नै नमान्ने, एउटा कानुनी रूपमा उहाँ यदि दोषी हुनुहुन्छ या निर्दोष हुनुहुन्छ, कानुनले छानबिन गरिरहेको अवस्था हो होइन। कानुनले छानबिन गरिरहेको व्यक्तिलाई मन्त्रीको हातबाट चाहिँ तपाईँको अवार्ड दिनु भनेको त्यो एकदमै गलत काम हो कानुनी रूपमा। के मानेमा गलत हो भने नि म भनिदिन्छु, अनुसन्धान भइरहेछ, कसैलाई उपचार गरिरहेछ, कानुनी उपचार भइरहेछ, त्यसमा चाहिँ कानुनलाई मान्नुपर्छ भनेर उच्च ओहदामा बसेका मन्त्री जस्तो गरिमामय पदमा पर्यटन तथा संस्कृति मन्त्री हुनुहुन्छ उहाँ, उहाँले चाहिँ त्यसरी दिनै नहुने हो। अहिले अब यो मुद्दा टुङ्गो लाग्न दिनुहोस्, त्यसपछि मात्रै दिनु, यसलाई रोक्नु भन्नु पर्थ्यो। उहाँको बौद्धिकता हो भने त्यो बौद्धिकता भएन। त्यो बौद्धिकता के मानेमा भएन भने कानुनलाई नै नमाने जस्तो भयो नि त होइन। कानुनी उपचार गरिरहेको क्रममा उहाँलाई अवार्ड दिनु चाहिँ कानुनी रूपमा गलत हो। भोलि यो कुरा उठ्दै जाँदाखेरि मन्त्रीले नै कानुन नमान्ने, कानुनमा उपचार पाइरहेको, कानुनमा अनुसन्धान भइरहेको होइन। फेरि यो चाहिँ कस्तो छ भने दुईटा दुईटा मुद्दा छ होइन, त्यो एउटै मुद्दाबाट टुङ्ग्याउनु पर्ने
ठिक छ, फेरि आउँला त्यसमा, यसलाई नै टुङ्ग्याउँ न।
होइन। तर यो चाहिँ अवार्डको चाहिँ तपाईँको चाहिँ
जस्तो होइन तपाईँले भनिराख्दाखेरि एउटा संस्थाले गरेको कार्यक्रममा उहाँ सहभागी हुनुभएको थियो सम्भवतः, जहाँसम्म मलाई जानकारी छ, बक्स अफिस नेपाल भन्ने एउटा संस्था, त्यो संस्थाले गरेको अवार्डमा चाहिँ प्रधानमन्त्री आलेले चाहिँ अवार्ड हस्तान्तरण गर्नुभयो होइन?
हो,
प्रमुख अतिथि भएर ग्रहण गर्न, के अरे सम्मान प्रदान गर्न पनि नमिल्ने हो कानुनको नजरमा?
त्यो चाहिँ होइन, त्यो चाहिँ अवश्य पनि होइन।
यो त राज्यले होइन नि भन्न खोजेको मैले।
त्यो किन होइन भने हिजोको दिनमा कसैले राम्रो काम गरेको त्यसको मूल्याङ्कन भएर त्यसलाई त्यो सम्बन्धी अभ्यास गर्ने के अरे सङ्घ संस्थाले उसलाई मूल्याङ्कन गर्नु र उसलाई अवार्ड दिनु राम्रो कुरा हो। उसले हिजोको दिनमा राम्रै गरेर चाहिँ अहिले के अरे अहिले नराम्रो हुनसक्छ, अहिले एक्सिडेन्ट पऱ्यो होला, के भयो होला, त्यतातिर नजाउँ, त्यो छर्लङ्ग छँदैछ, आम नागरिकलाई यो परोस्। तर मैले भन्न खोजेको कहाँनिर भने उहाँले मन्त्रीले चाहिँ रोक्नु पर्थ्यो क्या, यो चाहिँ यो दिने नै हो, तर यो टुङ्गो नलागुन्जेलसम्म कानुनी एउटा खालको टुङ्गो नलागुन्जेलसम्म चाहिँ यो दिनु हुँदैन भन्नु पर्थ्यो यदि कानुन मान्ने हो भने। कानुनलाई नै उहाँले चाहिँ नमान्ने भएकोले उहाँले दिनुभयो। यो मानेमा चाहिँ कानुनलाई उहाँले अलिकति फितुलो र कानुन हामी नै हो माथिबाट भन्ने खालको चाहिँ देखिन्छ क्या।
यसले जस्तो अनुसन्धानमा अथवा अदालती प्रक्रियामा पनि असर गर्न सक्छ,
एकदम असर गर्न सक्छ अदालती प्रक्रियामा चाहिँ के अरे भनौँ न, अहिले अनुसन्धानको क्रममा हिरासतमा राखिएको व्यक्तिलाई मन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले अवार्ड दिनु भनेको कानुनलाई नमान्नु हो क्या।
जस्तै
किनकि उहाँ चाहिँ दोषी हुनुहुन्थ्यो भने पनि र निर्दोष हुनुहुन्थ्यो भने पनि सम्बन्धित निकायले छानबिन गरेर क्षेत्र अधिकारभित्र, त्यो क्षेत्र अधिकार त कसलाई छ? अदालतलाई छ होइन। त्यो क्षेत्र अधिकार त्यो बाटो देखाउने अदालतलाई, त्यहाँका न्यायमूर्तिलाई बाटो देखाउने कानुन व्यवसायको क्षेत्र अधिकारभित्र पर्यो। सरकारी वकिल होला, त्यहाँ चाहिँ पर्सनल आफ्नो वकिलहरू होलान् पक्ष विपक्षका, तिनीहरूले बाटो देखाएर त्यसको आधारलाई टेकेर होइन न्यायमूर्तिले त्यहाँको चाहिँ सम्मानित अदालतले र सम्मानित न्यायाधीशहरूले एउटा खालको टुङ्गा लाउनु पर्ने। अब यहाँ चाहिँ यो अवार्ड वितरण गरिरहँदा चाहिँ म के भन्छु भने उहाँले निर्णय गरे जस्तो भयो क्या। किनकि उहाँ चाहिँ अब उहाँले तपाईँको अवार्ड दिनु भनेको चाहिँ उहाँ निर्दोष हो भनेर साबित गर्नु हो कानुनी रूपमा
ए पीडकको पक्षमा बल पुग्नु भन्ने।
हो।
त्यो चाहिँ त्यो क्षेत्र अधिकार चाहिँ मैले भन्न खोजेको कहाँनिर भने त्यो क्षेत्र अधिकार चाहिँ कसलाई थियो त? सम्मानित अदालतलाई र सम्मानित न्यायमूर्तिलाई थियो, होइन? सम्मानित के अरे त्यो क्षेत्रभित्र रहेका सरकारी वकिललाई थियो, होइन? पक्ष विपक्षका वकिलहरूलाई थियो। त्यो भएको हुनाले उहाँले त्यो अवार्ड दिनु भनेको चाहिँ उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनिदिनु हो क्या। त्यो भनेको चाहिँ कानुनमा प्रश्न चिन्ह खडा गर्नु होइन।
सरकारी भाषामा सहयोग मिल्यो भन्ने यहाँको गुनासो रह्यो होइन?
हो हो होइन, त्यो त तपाईँको उहाँ निर्दोष हुनुहुन्छ, दोषी हुनुहुन्छ। अब मुद्दा नै दर्ता भइसकेर अनुसन्धानको क्रममा उहाँलाई हिरासतमा राखिएको अवस्थामा त त्यो क्षेत्र अधिकार त कुन कुनको हो भन्ने कुरा त बुझ्नु पर्यो नि, मन्त्री जस्तो गरिमा बसेको मान्छे।
जस्तो अघि तपाईँले अगाडि पनि थोरै नोट गर्नुभएको थियो, दुईवटा अदालतमा मिल्छ कि मिल्दैन भन्ने कुरा।
हजुर,
के छ सर, अब यो पक्ष विपक्ष पनि जस्तो देखिन्छ, कोही अधिवक्ताहरू भन्नुहुन्छ कानुनको धारा पढेर सुनाउनुहुन्छ मिल्दैन होइन, एउटै अदालतबाट मात्रै उहाँलाई चाहिँ बहस गर्नुपर्ने, उहाँको केसलाई अगाडि बढाउनु पर्ने भन्नुहुन्छ।
हो,
फेरि कोही भन्नुहुन्छ घटना भएको सम्बन्धित तत्त ठाउँमा चाहिँ उजुरी दर्ता हुनसक्छ, अदालती प्रक्रिया अगाडि बढ्न सक्छ पनि भन्ने कुरा आइराखेको छ क्या। के हो सर तपाईँले बुझेको यो दुईटा अदालती प्रक्रियालाई कसरी हेर्नु भएको छ?
एकदमै एकदमै सही कुरा हो। यो चाहिँ कस्तो हो भने पहिले तनहुँ जिल्ला अदालतमा, सम्मानित तनहुँ जिल्ला अदालतमा एफआइआर दर्ता भयो, मुद्दा दर्ता भयो पीडितको पक्षबाट। त्यो दर्ता भइसकेपछि केही दिनपछि त्यहाँ चाहिँ उहाँलाई हिरासतमा राखिएको थियो, अनुसन्धान हुँदै थियो। अनुसन्धान हुँदाहुँदै केही दिनपछि अर्को ठाउँमा मुद्दा दर्ता गरियो। यो चाहिँ अब के अरे नहुनुपर्ने होइन। म यहाँले पनि भन्नुभयो, विद्वान साथीहरूले पनि धारा पढेरै सुनाउनु भयो, यो नहुने हो, त्यो नहुने नै हो। त्यसमा के चाहिँ अलिकति ध्यान पुर्याइएन, त्यहाँ सम्बन्धित निकाय ती दर्ता गर्नेहरूले पनि ध्यान पुर्याइएन भने एउटै व्यक्ति, यति चाहिँ ध्यान पुर्याउनु पर्थ्यो क्या, एउटै व्यक्ति एउटै घटना। अब यहाँ आधार लिएको छ, त्यो दर्ता गर्दा पनि आधार लिएको हुनसक्छ। के आधार लिएको हुनसक्छ भने समय र स्थान फरक भएको आधार लिन सकिन्छ, त्यो आधारले दर्ता गरियो, त्यो पनि गलत भएन, दर्ता गरियो। त्यो दर्ता गर्नु नहुने हो, त्यो मानेमा नहुनु हो, तर मैले भनिसकेको छु। तर दर्ता गरियो, तर दर्ता गर्दाको बखतमा नि तनहुँ जिल्ला अदालतमा मुद्दा चल्दा चल्दै त्यसलाई स्थानान्तरण गरेर एउटै व्यक्ति भएको स्थानान्तरणको एउटा निवेदन हुन्छ। यहाँले बुझ्नु होला, आम दर्शकहरूलाई पनि म भन्न चाहन्छु, त्यो चाहिँ स्थानान्तरण गरेर त्यो निवेदनलाई चाहिँ तनहुँमै तानेर यो एउटै केस र एउटै व्यक्ति भएको कारणले यसलाई चाहिँ एउटैबाट टुङ्ग्याउँदाखेरि हुन्छ भनेर पक्ष विपक्षका कुनै पनि कानुन व्यवसायीले त्यो काम गरिदिएको भएदेखि त्यो एउटैबाट टुङ्गिन्थ्यो। अहिले त उच्चमा उहाँले 73 नम्बरको निवेदन हाल्नु भएको छ, पुनरावेदन जानु भएको छ, तर त्यो पुनरावेदनको चाहिँ एउटा खालको फैसला आउनु बाँकी नै छ। पुनरावेदनले के छ भनेर एउटा जस्टिफाइड दिने होइन, त्यो अभ्यास गरेर एन्सर दिने कुरा हुँदाहुँदै अब अर्को के गरिदियो, अर्को अदालतले फेरि हिरासतमा राखेर अनुसन्धान गर्ने। यो चाहिँ यहाँनिर के देखिन्छ भने यो कानुनलाई चाहिँ तपाईँको दोधारेपन क्या, कानुनमै दोधारेपन र कानुन नै कस्तो खालको छ भनेर मान्छेले शङ्का उपशङ्का गर्ने। कानुन हिजोको दिनमा राम्रै भए पनि या नराम्रो भए पनि कानुनमा केही छिद्र होलान्, ती कुराहरूलाई चाहिँ भरपुर गर्नुपर्ने होला, त्यो आफ्नो पाटो छ। तर अहिले भएको कानुनलाई पनि सही ठाउँमा सदुपयोग नगरेको जस्तो आम दर्शकहरूले र आम नागरिकले पनि र आम विद्वानहरूले पनि शङ्का गर्ने पाटो देखियो भन्ने हो मेरो मनसाय
जस्तो अब सरकारी वकिलको कार्यालयले त त्यो पहल कदमी लिनु भएन, उहाँहरूले आफ्नै हिसाबले केसलाई अगाडि बढाउनु भयो।
हो।
पल्सा पक्षका वकिलहरूले पनि त्यो गर्न सक्थे भन्ने भन्नुभयो, भनेपछि उहाँहरूको पनि अलिकति कमजोरी देखियो यसमा होइन?
कमजोरी भन्दा पनि के कारणले गर्नु भएन त्यो चाहिँ अब ठ्याक्कै अहिले यहाँबाट नभनौँ, त्यो मेरो क्षेत्र अधिकारभित्र पनि पर्दैन। तर त्यो चाहिँ गर्नु पर्थ्यो, त्यो के कारणले रोकियो त्यो म त्यतातिर नजाउँ, तर गर्नुपर्ने चाहिँ त्यो हो। कानुनी रूपमा कानुनलाई नै टेकेर कानुनलाई मान्ने हो भने त्यसरी गर्नु पर्थ्यो। यो गर्दा चाहिँ के हुन्थ्यो भने फेरि यहाँ यो पनि नपरोस् कि आम नागरिकलाई दर्शकहरूलाई यो नपरोस् कि एक पक्षबाट बोलिरहेछ। यो गर्दा चाहिँ एउटैबाट टुङ्गो लाउँदा चाहिँ के हुन्थ्यो भने उहाँ दोषी हुनुहुन्छ भने कानुन बमोजिम कारवाही हुन्थ्यो होइन, उहाँ निर्दोष हुनुहुन्थ्यो भने कानुनबाट उन्मुक्ति पाउनुहुन्थ्यो होइन। कानुनलाई मान्ने हो भने त यसरी हो नि त।
त्यो हुन्थ्यो, त्यो चाहिँ गरिएन भन्ने हो क्या मेरो।
जस्तो यही घटनासँग सम्बन्धित बयानहरू पनि अनलाइनतिर आएको छ होइन, जस्तो सामान्य न्यायाधीशहरूले दिनुभएको आदेश पनि आएको छ।
हजुर,
त्यो आदेशहरूलाई चाहिँ यहाँ सरसर्ती हेर्दाखेरि चाहिँ के छ सरले के पाउनुहुन्छ, त्यो आदेशभित्र के भेट्टाउनुहुन्छ कानुनी पाटा चाहिँ?
ठ्याक्कै यो चाहिँ ठ्याक्कै अब अदालतले दिएको कुरा, सम्मानित अदालतले दिएको कुरा र सम्मानित न्यायाधीशहरूले दिनुभएको कुरालाई चाहिँ यो आधार छ भनेर अहिले ठ्याक्कै नभनौँ होइन। तर थोरै मैले के छुवाएँ, अहिले प्रश्न गरिहाल्नुभयो, अहिले के छुवाएँ भने अब त्यो आधारहरू लिने कुरा होइन, जस्तो मेडिकल रिपोर्टको आधार लियो, एक वर्षपछि भएको भए पनि त्यहाँ कमजोरी त्यो छिटै भएको भए त्यही खालको देखिन्थ्यो, उहाँले दोष गर्नुभएको भए होइन, कमजोरी निस्किएको भए पनि त्यसलाई एउटा आधार लियो होइन। त्यहाँ के अरे त्यो आदेशमा लेखेको पनि छ, त्यो आदेशमा चाहिँ अब त्यो यो बाहिर यसरी फ्ल्यास, अब त्यो कानुनमा चलिरहेको कुरा भए हामी कानुन व्यवसायी भएको नाताले त्यो फ्ल्यास नगरौँ होइन, त्यो मलाई याद छ, तर फ्ल्यास नगरौँ, तर आधार चाहिँ लिन मिल्यो। त्यो आधारलाई नमान्दा त्यो आधार लिनुभएकै हो सम्मानित न्यायाधीशहरूले, त्यो लिनु पनि पर्छ, त्यो कानुनलाई मान्यता दिने कुरा रह्यो। र त्यो आधारलाई मन परेन भने कानुनलाई नै टेकेर उच्च जाने होइन, पुनरावेदन गर्ने भन्ने त कानुनमै छँदैछ, उहाँ जानु पनि भयो। मेरो अलिकति मैले अघि पनि भने, मेरो अलिकति चाहिँ के हो भने विमति चाहिँ एउटै व्यक्ति र एउटै घटना भएकोले दुईतिर चाहिँ मुद्दा दर्ता नगरेर एउटैबाट टुङ्गो लगाएको भए छिटो होइन चाहिँ उहाँले उन्मुक्ति पाउने भए पनि छिटो हुन्थ्यो र उहाँले कारवाही भोग्ने हो भने छिटो हुन्थ्यो भन्ने मात्रै हो।
जस्तो अब पलजीले नकारिरहनु भएको छ होइन, पीडित गायिकाको त हारगुहार नै छ अझैसम्म, अब उहाँको बकपत्र हुन बाँकी सम्भवतः, अब उच्चबाट के फैसला आउँछ त्यो आफ्नो ठाउँमा रह्यो।
हो हो।
पलजीले घटना मैले गरेको होइन, सामान्य अदालतले मलाई न्याय दिनुहुन्छ भन्ने आजको मितिसम्म जब उहाँ पूर्वपक्षमा गएको हप्ता दिन भइसक्यो होइन, यसले चाहिँ केही बल पुग्छ कि पुग्दैन, के हुन्छ सर यो कानुनी आधार चाहिँ? उहाँले त्यो रटान लगाइराख्नु मात्रै हुन्छ कि अथवा त्यसको पनि थोरै पुष्ट्याइ हुनसक्छ, के हुन्छ?
त्यसको पनि त यस्तो हो, त्यसैको लागि त अनुसन्धान हो, त्यसैको लागि कानुन हो। कानुन मान्ने हामी तपाईँ हामी जस्तो मान्छेले मान्ने हो होइन, माथिल्लो निकायले मान्दैन आफ्नो ठाउँमा छ होइन, तर हामीले मान्ने चाहिँ कानुन हो। कानुन मान्ने तवरमा चाहिँ यहाँको प्रश्न के हो भने उहाँले त्यो एउटा खालको जिकिर गरिरहँदा अनुसन्धानमा जाने हो नि त। उहाँको जिकिर पुरा भयो भने त्यही अनुसारको फैसला हुने हो, अन्त्य हुने हो, मुद्दाको टुङ्गो लाग्ने हो होइन। उहाँको जिकिर गलत भयो भने त्यसैको लागि अनुसन्धान हो। त्यो भएको हुनाले अनुसन्धानकै क्रममा भएको कुरा, उहाँले जिकिर गर्नुभएको कुरा उहाँले नगरेको पनि हुनसक्छ, त्यसैको लागि अनुसन्धान हो होइन। उहाँले गर्दा गर्दै पनि चाहिँ एउटा खालको जिकिर लिएको हुनसक्छ, त्यो पनि अनुसन्धानको पाटो हो। यसमा त दुईमा छैन, छर्लङ्ग हुन जरुरी छ होइन। त्यो भएको हुनाले उहाँको जिकिर लिनु गलत होइन, तर जिकिर लिने क्रममा चाहिँ त्यसैको लागि अनुसन्धान हो। जिकिर लिने क्रममा त गल्ती गरेकाले नि जिकिर लिन्छन्, गल्ती नगरेकाले नि त्यही जिकिर लिने हो, मैले गरेको छैन भन्ने हो होइन। त्यसैको लागि अनुसन्धान हो। अनुसन्धानले एउटा खालको टुङ्गो लाउँछ।
जस्तो अब यसको अब अलिकति पुरानै होला यो हुन त, जस्तो नाबालिग जो पीडित भनेकी गायिकालाई सहयोग गरेको तर पीडकलाई चाहिँ जो पीडक भनिएका छन् अभिनेता शाहलाई चाहिँ फसाइएको भन्ने उहाँको भाषामा, त्योतर्फ चाहिँ अलिकति अदालती प्रक्रिया अगाडि नबढेको भन्ने पनि आम गुनासो जस्तो सुनिन्छ। कानुनको नजरमा चाहिँ के छ सर त्यो अडियो होइन, उहाँले भनेको षड्यन्त्रकारी यावत यावतको के हुन्छ त्यो कानुनको नजरमा चाहिँ कसरी हेरिन्छ त्यसलाई?
कानुनमा चाहिँ यस्तो छ, बाहिर अहिले हामीले तपाईँ हामीले अन्य कुनै पनि व्यक्तिले होइन, कुनै पनि व्यक्तिले बोल्दाखेरि बाहिर बोल्दा चाहिँ कुनै अब रिसबिगले बोलेको हुनसक्छ होइन, कसैले चाहिँ पीडित विपक्ष हुनसक्छ, कोही पीडक विपक्ष हुनसक्छ कसैको। यो उहाँहरूले बोल्ने कुरा, आफ्नो तर्कहरू राख्ने कुरा एउटा पाटो रह्यो। र कानुनी पाटोमा चाहिँ हुन्छ के भन्दा अनुसन्धान गर्ने क्रममा जे देखिन्छ होइन, जुन कानुनमा जुन दफाले जे भेट्छ त्यही नै गर्ने हो, त्यसको टुङ्गो त्यसरी नै लाग्ने हो।
त्यही त, यो पूर्वपक्षको पठाउँदाखेरि चाहिँ त्योतर्फ त्यो अडियोको होइन उहाँले गरेको जिकिरलाई चाहिँ आधार मानिएन भन्ने कुरा पनि छ नि, चाहिँ के छ, के देख्नुहुन्छ त्यो आदेशमा?
यस्तो त्यो चाहिँ आधार मान्ने कुराहरू कसरी मान्ने भन्ने कानुनी एउटा पाटो हो होइन। तर आधार मानिएनै भन्ने पनि हुँदैन, त्यहाँ त आधार मानिएको पनि हुनसक्छ, कतिपय कुरालाई लिएको नि हुनसक्छ। अब त्यो अडियो पनि कस्तो खालको, कसले कसरी बनाएको भन्ने कुरा पनि त आधार लियो होला नि त। त्यो आधारलाई नमान्नु भनेको पनि आधार लिनु हो होइन। यो चाहिँ अब अहिले बाहिर बोलेका कुराहरू कतिपय कुराहरू कति सत्य छन् छैनन् भन्ने कुराको पनि त एउटा आधार हो नि त, एउटा कानुनी प्रक्रिया हो नि त। त्यो आधार नलिनु पनि कानुनी अनुसन्धानको प्रक्रिया हो। त्यो आधार केही कुराहरू आधार लिएको भए पनि त्यो कानुनी को आधारै हो, त्यो चाहिँ कानुनी अनुसन्धानको प्रक्रिया नै हो, त्यो कानुनी पाटो नै हो।
यो प्रमाण हुन सक्छ कि सक्दैन उहाँहरूले सार्वजनिक गर्नुभएको? अब पीडितको पक्ष पलजीले अब प्रेग्नेन्सी भएको भए पो भन्ने कुरा पनि छ होइन, अनि उहाँलाई फसाउने खालको पलजीलाई भने अब यावत यावत छ, केही व्यक्तिहरू हुनुहुन्छ, त्यो खालको चाहिँ कानुनी प्रमाण हुन्छ कि हुँदैन? त्यो अडियोहरू चाहिँ कसरी के आधार कस्तो हुन्छ प्रमाण बन्नलाई चाहिँ?
त्यही त त्यो चाहिँ कस्तो खालकोलाई चाहिँ प्रमाण लिने भन्ने कानुनी छुट्टै अनुसन्धानको पाटो हुन्छ।
हजुर।
त्यही अनुसन्धान गरेर एउटा खालको निचोडमा पुगेर त्यसलाई आधार लिएको छ होइन। कुनै कुरालाई आधार नलिने भनिएको छ, त्यो पनि अनुसन्धान गरेरै हो, र कुनै कुरालाई आधार लिइएको छ। र यहाँले भने जस्तो षड्यन्त्र गरेको भन्ने कुराको पनि त आधार लिने हो नि त, अनुसन्धान गरेर षड्यन्त्र गरेको हो होइन होइन। यहाँ चाहिँ अलिकति मैले व्यक्तिगत रूपमा भन्नुपर्दा र कानुन अब ठ्याक्कै कानुनले भन्ने कुरा त क्षेत्र अधिकारभित्र भनेकै कुरा छँदैछ, र मैले भन्ने कुरामा चाहिँ यो यदि सत्य हो र बाहिर यसरी फ्ल्यास नहुनु पर्ने हो, बाहिर फ्ल्यास भएका कुराहरू चाहिँ सत्य तथ्य हुन् भने चाहिँ त्यो चाहिँ एउटा गलत हो। त्यसरी कसैलाई कसैलाई फसाउनु हुँदैन। यो फेरि जबरजस्ती कराउने भनेको केस चाहिँ अलि जटिल पनि हो होइन। अन्य कुराहरूमा चाहिँ अलिकति त्यो गरिएको हो भने गलत हो मेरो पक्षबाट, मैले कानुन पढेको मेरो अभ्यासबाट भन्नुपर्दा त्यो गर्नु नहुने हो। यहाँ चाहिँ अलिकति मैले चाहिँ भन्नुपर्दा अलिक षड्यन्त्र गरेकै हो कि जस्तो देखिन्छ, किनकि यो सबै कुरा अहिले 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 अहिले
तपाईँको व्यक्तिगत धारणा भयो होइन, के आधार चाहिँ के थोरै भनिदिनुहोस् न, के आधारमा चाहिँ षड्यन्त्र गरेको जस्तो देख्नुहुन्छ तपाईँले? तपाईँ त कानुनको जानकार पनि भइहाल्नुभयो, तर व्यक्तिगत धारणा यो सम्माननीयहरूले प्रमाणका आधारमा फैसला गर्नुहुन्छ, तपाईँको व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ?
हो। मेरो व्यक्तिगत कुरा गर्दाखेरि जबरजस्ती कलोनीको मुद्दा कुन हदसम्म कसरी दर्ता गर्ने भन्ने कुरा एउटा है, यो एक वर्षपछि गरिएको छ। यसमा अलिकति मैले आधार लिएको है, मैले पनि आधार लिएको होइन। यो जस्तो जबरजस्ती अहिले भयो भने तपाईँको ल बाहिर निकाल्न सकिएन, बालिका भनिएको छ, बालिका चाहिँ भनिएको कारणले कानुनले बालिका छुट्याइदिएको कारणले होइन, ल उहाँले बाहिर निकाल्न सक्नु भएन 35 दिन होइन, त्यो त 2 महिना 4 महिना हुनसक्छ, त्यहाँ एक वर्ष गएको छ। यो एउटा आधार भयो। अर्को आधार के हो भने बिहे गरेन भने, के अरे बिहे गरियो भने मुद्दा नचलाउने भनिएको छ, त्यो अर्को आधार भयो। अनि अर्को आधार के छ भने बिहे गर्दा चाहिँ मुद्दा नचल्ने, बिहे गर्दा मुद्दा चल्ने होइन, जबरजस्ती कराउनेको यसलाई चाहिँ कानुनलाई दोधारेपन एउटा आधार, यो त कानुनलाई दोधारेपन बनाएकै हो। अनि यो हो यस्तो यस्तोले चाहिँ कानुनलाई नै एउटा खेलौनाको रूपमा सम्झेर असत्य र सही घटनाको सदुपयोग हुन, राम्रो ठाउँमा चाहिँ सदुपयोग हुन नदिने जस्तो भनौँ न, यो कानुनलाई नै दोधारे बनाउने हो भने त तपाईँको निर्मला पन्तको बलात्कार अहिलेसम्म त्यो घटनाको टुङ्गो लागेर दोषी पक्राउ परेर कानुनी यही भएका अहिले भएकै कानुनमा चाहिँ कारवाही भएको छैन होइन। अब सम्झना विक होइन, भगीरथ भट्ट, यस्तो यस्तो चाहिँ लुकेरै बस्ने भयो। यो कारणले गर्दा है, यी आधारहरूले गर्दा, यी आधार प्रमाणहरू जति पनि बाहिर आएका छन् यी कुराहरूले गर्दा यी कुराहरू चाहिँ लुकेरै बस्ने भयो होइन। हाम्रो जस्तो देशमा अहिले इतिहासकै पहिलो के अरे देश होला हाम्रो होइन, जो कि महिला राष्ट्रपति हुनुहुन्छ। त्यो भएको हुनाले यतिखेरै चाहिँ विभिन्न अब बालबालिका अब 6 महिनाकादेखि लिएर होइन बालबालिका मर्नु परेको छ। यो पुरानो व्यवस्थामा हुने यही नै हो, त्यतातिर आउन सकेको छैन। जातिको नाममा एउटा प्रेम प्रेमिका चाहिँ ज्यान गुमाउनु परेको छ, त्यतातिर कसैको ध्यान आकर्षण छैन होइन, न कानुनका विद्वान व्यक्तिहरूको छ र न नेपाल सरकारमा बसेका को छ।
यो केही नभएको कारणले मैले यो बोलिरहेको छु, होइन। त्यतातिर चाहिँ ध्यान नदिने, अनि यो चाहिँ जहाँ जहाँ घटना भएको छ त्यो सबैलाई अहिले त त्यहाँका सम्मानित अदालतलाई नै थाहा भइसक्यो, त्यहाँको चाहिँ सम्मानित न्यायाधीशलाई नै थाहा भइसक्यो यो चाहिँ यसरी भएको घटना भनेर, होइन। आम पब्लिकलाई नै थाहा भइसकेको छ यो कसरी भएको भन्ने कुरा त थाहा छ नि। त्यो भएको हुनाले यसलाई चाहिँ दुई दुईवटा मेरो आपत्ति यहाँनिर हो क्या, दुई दुईवटा मुद्दा दर्ता गरेर मान्छेलाई दुःख दिने एउटा खालको प्रवृत्ति भयो। यो चाहिँ नभइदिएर सही ठाउँमा चाहिँ कानुनको सदुपयोग भइदियो भने राम्रो हुन्छ भन्ने हो मेरो।
जस्तो आम मानिस चाहिँ अलिकति कानुनको बरखिलाफ गएको, पीडकको पक्षमा धेरै झुकेको भन्ने पनि गुनासो छ नि त पीडितको पक्षबाट, त्यो चाहिँ के हो सरको बुझाइ चाहिँ के यसमा चाहिँ?
किन यस्तो मैले अघि नै पनि भने, म थोरै जोड्छु, त्यो हो के भन्दा त्यो उहाँलाई पीडा परेको हो, सत्य हो भने चाहिँ तपाईँको छिटै आउनु पर्थ्यो क्या। त्यो त वर्षौँ वर्षदेखि भनिएको छ नि त, होइन।
घटना घटेको समयमा नि
घटना घटेको समयमै ल कानुनलाई मान्ने हो भने घटना घटेको समयमै उहाँको अभिभावक, ल उहाँ त बालिका हुनुभयो, कानुनले दिएको है कि यो कुरा गर्दैछु म, कानुनले दिएको उहाँ बालिका, तर उहाँको अभिभावकहरू हुनुहुन्थ्यो, उहाँको अब यही अब मिडिया मार्फत जानकारी पाएको साथीहरू पनि हुनुहुन्छ, होइन। उहाँहरूले पनि सहयोग गरेर छिटै चाहिँ कानुनलाई सहयोग गरेको भए हुन्थ्यो नि त, उहाँले कारवाही भोग्नुहुन्थ्यो। यो चाहिँ एक वर्षपछि बिहे गरेन भने चाहिँ यसो गर्ने भन्दाखेरि चाहिँ कानुनलाई अघि मैले भने जस्तो कानुनलाई नै केही पनि नसम्झिने र सही ठाउँमा कानुनलाई सदुपयोग नगर्ने यस्ता चाहिँ अब जस्तो भनौँ न, बोल्न सक्नेहरूको लागि चाहिँ कानुन भइदियो, दुई दुई ठाउँमा मुद्दा दर्ता। मैले भन्न खोजेको कहाँनिर भने बोल्न सक्नेहरूको लागि चाहिँ दुई दुई ठाउँमा मुद्दा दर्ता भइदियो, होइन। त्यसलाई चाहिँ अलि मिडियाकर्मी साथीहरूले पनि साथ दिनुभयो, सपोर्ट दिनुभयो, होइन। जाहेरी दर्ता गर्दै त्यो चाहिँ एकदम गोप्य राखेर गरिनुपर्ने, त्यहाँ पनि विभिन्न नाटक भएको छ क्या, नोटङ्की भएको छ। जाहेरी दर्ता गर्दा तपाईँको मिडिया गएर खिचिएको छ, त्यो हुँदैन। जाहेरी दर्ता गर्नेको यो जबरजस्ती करनीको मुद्दामा एकदम गोप्य राखेर, नामै गोप्य राखेर कोड भाषामा अदालतले कानुनले बुझ्ने गरी नाम नम्बर राखेर गरिन्छ भने यहाँ चाहिँ सार्वजनिक गरिएको छ। यसले चाहिँ के देखिन्छ भन्दा कानुनलाई चाहिँ अलिक नमाने जस्तो र कानुनमा बोल्न नसक्नेको चाहिँ केही पनि हुँदैन, होइन, त्यो चाहिँ दबिएरै बस्छ भन्ने खालको बुझिन्छ। यो आधारहरूले गर्दा चाहिँ अलिक चित्त बुझ्दो छैन।
भनेको पीडक भनिएका पलजी चाहिँ बोल्न नसक्ने भन्न खोज्नु भएको
होइन, मैले भन्न खोजेको चाहिँ अन्य बोल्न नसक्नेहरूको हकमा, जस्तो निर्मला पन्तको बोल्न सक्ने कोही थियो त्यो हकमा चाहिँ होइन, सम्झना विकको, भागीरथ भट्टको, अन्य अन्य जति पनि छन् नि बालिका अब 6 महिनाका त्यसरी रेप गरेर चाहिँ मारिएको अवस्थामा त्यसको बोल्न सक्ने त कोही थिएन नि त।
कि उदाहरण दिनुभएको?
यहाँ चाहिँ उहाँको चाहिँ बोल्न सक्ने हुँदाखेरि दुई दुई ठाउँमा मुद्दा दर्ता हुँदो रहेछ, होइन। निर्मला पन्तको किन भएन? कानुनलाई नै मान्ने हो भने भन्ने मात्रै हो मेरो आशय, होइन। तर मैले यसो भनिरहँदा फेरि के अरे पल शाह चाहिँ दोषी होइनन्, होइन, त्यो त कानुनी पाटो छँदैछ, मैले अघि नै भनेको छु, दोषी होइनन् र उहाँले न्याय पाउनुपर्छ भन्न खोजेको होइन। उहाँलाई पनि छानबिन गर्नुपर्छ, उहाँले गल्ती कमी कमजोरी देखियो भने कानुन मुताबिक कानुनको धारा प्रवाहमा रहेर उहाँले सजाय भोग्नुपर्छ। तर उहाँ निर्दोष हो, उहाँलाई फसाउन खोजिएको यी जति पनि अहिलेसम्मका एभिडेन्सहरूले बताएका कुराहरूले हो भने उहाँ निर्दोष हुनुहुन्छ छ भने चाहिँ कानुनको क्षेत्र अधिकारभित्र रहेर उहाँलाई उन्मुक्ति दिनुपर्छ। यति हो। दुइटै पक्षको कुरा हुन्छ नि त, एउटा पक्षको मात्रै कुरा हुँदैन नि त, होइन। हामी त एउटा कानुनी अभ्यास गरिरहेको कानुनी विद्यार्थी भएको नाताले, होइन, कानुनकर्मी भएको नाताले चाहिँ यसरी एनालाइसिस गरेको हो।
ठिक छ, यो पल प्रकरणलाई यहीँ छोडौँ, फेरि निर्वाचनमा फर्कौँ। अब काठमाडौँ महानगरमा कसलाई उठाउनुहुन्छ त तपाईँहरूले, के तयारी गरिराख्नु भएको छ?
यस्तो छ, तयारी हुँदैछ। हामी चाहिँ यो जुन सुकुम्बासी बस्तीमा चाहिँ युवाहरू हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह भइरहेछ। त्यहाँबाट चाहिँ हामी मेयर उपमेयर दुइटै हिजोको दिनमा सुकुम्बासीहरूलाई, सहरिया सुकुम्बासी भनौँ, गाउँले सुकुम्बासी भनौँ, सुकुम्बासीहरूलाई भोट दिने मात्रै कुनै प्रवृत्ति पात्रहरूले बनाए, भोट दिने मात्रै जन्मेका हुन्, भोटै दिन, भोट ब्याङ्कको रूपमा भोटै दिन जन्मेका हुन् यिनीहरूले, हामीलाई चाहिँ चाहिएको बेलामा नाराबाजी गर्न झन्डा बोक्नु मात्रै जन्मेका हुन् भन्ने खालको प्रवृत्ति थियो।
भोट ब्याङ्कको रूपमा युज गर्यो भन्ने।
त्यो प्रवृत्ति चिर्नको लागि हामीले त्यो सुकुम्बासी बस्तीबाट मेयर उपमेयर दुइटै पदमा चाहिँ हामी के अरे उम्मेदवारी उठाउने चाहिँ प्रयासमा छौँ, त्यो अभ्यास गर्दैछौँ। त्यो हामी छिटै नै फेरि यहीँहरूको गरिमा मिडिया मार्फतै सार्वजनिक गरौँला, त्यो तयारीमा छौँ।
ठिक छ, यो समयको लागि आभार व्यक्त गर्छु र आसन निर्वाचन तपाईँहरूले सोचे झैँ होस् होइन, केही फरक दृश्य देखियोस्। अब तपाईँहरूले कहाँ कहाँ उठाउनुहुन्छ उम्मेदवार, सबैको विजय होस्, हामी यही कामना पनि गर्छौँ, किनकि अलिकति नयाँ भिजन नयाँ जोसको साथ तपाईँहरू आइराख्नु भएको छ। तपाईँ यति कानुनी रूपमा जानकार हुनुहुन्छ, तपाईँहरूको अध्यक्ष के के हुनुहुन्छ, संयोजक को हुनुहुन्छ? स्वागत नेपालजी हो होइन?
अध्यक्ष हाम्रो अधिवक्ता स्वागत नेपालजी हुनुहुन्छ।
उहाँ आफैमा एकदम ट्यालेन्टेड भइहाल्नुभयो, कानुनको जानकार, पक्कै पनि कानुनी राज्य स्थापित हुनसक्छ भन्ने आशा गरौँ। गठबन्धन छ सरकारको, सत्ता गठबन्धन, अर्को तपाईँको नेकपा एमाले प्रतिपक्षी दल, उहाँहरूको पनि गठबन्धन भइराखेको छ के अरे। यो ठुलो खालको प्रतिस्पर्धामा तपाईँहरूको पार्टीले जित्ने सम्भावना कति रहन्छ र आधारहरू के छ, त्यहीँबाट छुट्यौँ सर।
ओके, यो चाहिँ अघि मैले भनेकै छु, यो अहिले भएका चाहिँ विभिन्न नाम गरेका एउटै दलहरू हुन्। यो मैले किन भनेको छु, विभिन्न नाम गरेका यिनीहरूलाई गठबन्धन गर्नुपर्छ, यिनीहरूलाई चाहिँ आफ्नो एजेन्डा आफ्नो विधान केही चाहिँदैन। त्यतिखेर उनीहरू आफ्नो कुर्सीको लागि त्यो कुर्सीमा म कसरी पुग्छु यसलाई प्रयोग गरेर, जस्तो नेपाली काङ्ग्रेसले एमालेलाई प्रयोग गर्छ अनि माओवादीले काङ्ग्रेसलाई प्रयोग गर्छ। यिनीहरूले हिजो झुटो सपना देखाएर मान्छेहरू जति उचालेर 17,000 नेपाली जनता मारे नि, जातिको नाममा 17,000 नेपाली जनता शहीद हुँदै गर्दाखेरि 11,000 त तपाईँको दलित समुदायबाट छ। यिनीहरूले छुट्याएको, यिनीहरूले कानुन यो चाहिँ हामीले हाम्रो पार्टीले अर्को पनि के जानकारी गराउँ भने हाम्रो पार्टीले चाहिँ के एजेन्डा राखेको छ भने मानव एकता निर्माण गर्ने, हाम्रो जातीयता भन्ने हुँदैन। हामी जातीयतामा चाहिँ राजनीति गर्दैनौँ, राजनीतिक बहसमा जातीयता यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर हामी अरूले जस्तो त्यो डलर खाने डलर कमाउने पक्षमा छैनौँ र हामी यो जनतालाई अब यो झुक्याउन जरुरी छैन र यो जनताले अब छर्लङ्ग बुझ्न जरुरी छ होइन। त्यो भएको हुनाले मानव एकता निर्माणको लागि विभेद अन्त्य विवाद भनेर मलाई अघि जुन सम्बोधन गर्नुभयो त्यसमा चाहिँ हामीले गर्छौँ के भन्दा यो हाम्रो शरीरमा मानव प्रजननबाट जन्मेको मान्छेहरूले होइन, मान्छेहरू चाहिँ मान्छे मात्रै हुन्, त्यो चाहिँ नामाकरण गरिएको हो। हाम्रो शरीरमा जस्तो नाक मुख कान घाँटी भनेर नामाकरण गर्छौँ नि अङ्गको, त्यस्तै हो होइन। कामी दमाई राई लिम्बू सार्की जे जे भए पनि त्यो जात होइन, त्यसलाई जातमा विभाजन गरियो। यी फटाहरूले, यी चाहिँ विचार नभएका मान्छेहरूले, दिमाग नभएकाहरूले, नपढे लेखेकाहरूले त्यो खालको एउटा दिइयो र मान्छेलाई त चाहिँ तल्लै लेभलको मान्छे होस् है भनेर पशुसरी व्यवहार गरियो। यो हुँदैन। अब मानव मानवै हो, उसको नाम मात्रै हो होइन। त्यो भएको हुनाले हामी के गर्छौँ, जातिको नाममा पनि गर्दैनौँ राजनीति। र अर्को कुरा अब हामीले चाहिँ के गरेका छौँ भने तपाईँको तमासुकै बनाएर अरूले चाहिँ झुटा एजेन्डा लिएर जान्छन्, एजेन्डा भन्छन्, हामीले चाहिँ करारनामा भनेर राखेका छौँ। त्यहाँ चाहिँ जुन जुन साथीहरू त्यहाँबाट उठ्नुहुन्छ उम्मेदवारहरू, उहाँहरूले ल्याप्चे लाएर सही लाएर उहाँहरूलाई दिनुहुन्छ, जो कि त्यसले के गर्छ भन्दा भोलि जितेर गयो भने राम्रो काम गरेन, उसले भएको त्यो चाहिँ करारनामामा लेखिएका सम्झौताहरू ती एजेन्डाहरू मार्फत काम गरेन उसले भने तपाईँलाई उसलाई फिर्ता बोलाउने व्यवस्था, त्यही कागज चाहिँ लगेर अदालतमा पेस। अब यसमा खर्चको कुरा आउँछ, राइट टु रिकल, जस्तो रिकल, यसलाई त रिकल गर्नु पऱ्यो नि त, राइट टु रिकल गर्नलाई तपाईँको खर्चको कुरा आउँछ, खर्च लाग्दैन, हामी तमासुक दिन्छौँ, त्यो लगेर अदालतमा दर्ता गर्ने बित्तिकै हामीलाई त्यहाँबाट पदबाट बर्खास्त गर्ने कानुनी पाटो छ। हामीले त्यो एजेन्डा राखेका छौँ। र अर्को कुरा, यही अहिले राज्य दोहन जति जुन जुन शीर्षकमा भएको छ, स्वास्थ्य, शिक्षा, खानेपानी हामी निःशुल्क गर्न सक्छौँ। स्वास्थ्य पनि निःशुल्क गर्छौँ, शिक्षा पनि निःशुल्क गर्छौँ र हामी खानेपानी पनि निःशुल्क गर्छौँ। र यी अघि मैले उच्चारण गरेँ सुकुम्बासी भनेर, उहाँहरूको 3 पुस्तासम्म चाहिँ तपाईँको लाल पूर्जा छैन, सम्पत्ति छैन, सरकारी जग्गा चाहिँ दर्ता भएका जग्गाहरू चाहिँ उहाँहरूको नाममा छैन भने उहाँहरूलाई जग्गा खरिद गरेर हामी लाल पूर्जा वितरण गरेर उहाँलाई आवास गर्छौँ। घाँस बाँस कपास भनिन्छ नि, यो गर्छौँ। यी एजेन्डाहरू छन्। त्यो भएको हुनाले आम नेपाली नागरिकहरूलाई हिजोको दिनमा तपाईँले दिएका भोट हिजो हजुरबाउको पालादेखिको, अहिले मात्रै होइन है, तपाईँ हामी त छँदैछौँ, तपाईँ हामीलाई त युज गरे, तपाईँहरूलाई त हामीलाई त भोट बैङ्क बनाए उनीहरूले, हाम्रो रगत पसिनाबाट सिर्जित चाहिँ रकम सङ्कलन गरेर एउटा खालको दोहन गरे। त्यो दोहनबाट बच्नको लागि र हाम्रो भोट अब तपाईँ हाम्रो अमूल्य भोट चाहिँ खेर नफाल्नको लागि उन्नत लोकतन्त्र पार्टीको खुल्ला किताब चुनाव चिन्हमा एकचोटि मात्रै भोट गर्नुहोस् होइन। हामी स्वास्थ्य, शिक्षा, आवास निःशुल्क रूपमा वितरण गर्छौँ, खानेपानी, यति चारवटा कुरा चाहिँ हामी निःशुल्क रूपमा वितरण गर्छौँ। यदि यो भन्दै गर्दाखेरि यहाँहरूले यो गर्नु भएन, हिजो पनि झुटो आश्वासन देखाए कसैले, अब तपाईँहरूले पनि यही देखाउनु भएको छ भन्नुहुन्छ भने घाटा हामीलाई हुँदैन, उन्नत लोकतन्त्र पार्टीलाई घाटा हुँदैन, घाटा आम नेपाली जनतालाई हुन्छ, नेपाली माटोलाई हुन्छ। त्यो भएको हुनाले यति बुझ्न जरुरी छ। अब तपाईँको मत हामीलाई दिनुहोस् भन्दिनँ म, परिवर्तन गर्नुहोस्, परिवर्तन गर्नुहोस् कि यिनीहरूले कानुन नमान्ने, यिनीहरूले कानुनी राज्य नमान्ने, जनता नमान्ने, जनताको पीड व्यथा नमान्नेहरूको लागि एउटा खालको अन्त्य गर्नको लागि, मानव एकता निर्माण गर्नको लागि, स्वास्थ्य शिक्षा निःशुल्क पाउनको लागि, आवास निःशुल्क पाउनको लागि चाहिँ तपाईँहरूले एकचोटि मत परिवर्तन गर्नुहोस् भन्ने अनुरोध गर्छु।
हस्, समयको लागि आभार व्यक्त गरेँ सर।
धन्यवाद, नमस्कार।